चरण क्षेत्रको अभाव तथा जङ्गली जनावरको आतङ्क बढेपछि वर्षौं पहिलेदेखि म्याग्दीका उच्च पहाडी र हिमाली क्षेत्रमा भेडा पालेर जीविकोपार्जन गर्दै आएका कृषकहरू समस्यामा परेका छन्। सामुदायिक वन समूहहरूले खुल्ला चरीचरणमा प्रतिबन्ध लगाउने, चरण क्षेत्र घट्दै जाने र घाँसको कमी भएपछि भेडा पालन व्यवसाय सङ्कटमा परेको हो। हिउँद सिजनमा बेसी झरेका भेडाहरूलाई चरणको अभाव भएको छ। वर्षामा लेकका चरणमा पर्याप्त घाँस नपलाउने समस्या देखिएको कृषकहरूले गुनासो गरेका छन्।
हामीलाई भन्नुपर्दाखेरि विशेष गरी यो चरनको बारेमा सबभन्दा समस्या छ, किनभने गाउँ गाउँमा अब यो तपाईँको समुदाय वनहरू गरिदिने, बिरुवा लगाएर समुदाय वन त गरे ठिकै छ हाम्रो लागि हो, तर बिरुवा लगाएपछि समुदाय गरेपछि त्यसलाई 20 वर्ष 22 वर्ष होइन एउटा पुस्तासम्म बन्द गरिदिने त्यो चलन छ क्या।
जिल्ला पशु सेवा कार्यालयका अनुसार सिख, नार्च्याङ, दाना, दोवा, भुरुङ तातोपानी, बेग, भगवती, चिमखोला, कुइने मङ्गले, मल्कवाङ, पाखापानी, मुदी, लुलाङ, गुर्जा लगायत गाविसमा 193 जनाले व्यावसायिक रूपमा बरुवाल र भ्याङलुङ जातका 14,000 भेडा पालेका छन्। चरनको अभाव सँगसँगै गोठमा बस्ने कामदार नपाउने र बाघ तथा चितुवाले पनि कृषकहरूलाई सताउन थालेका छन्। एउटै गोठबाट वर्षमा 20 वटासम्म भेडा बाख्रा चितुवाले खाइदिन थालेपछि कृषकहरू निराश बनेका छन्।
बाघहरूको त एकदमै समस्या छ। अब चौरमा बस्नुपर्छ, कुनै खोर पर्खालको समस्या आउँदैन। यो घुम्ती गोठमा हिँड्दा हिँड्दै जहाँ रात पर्छ चराउँदै गयो, जहाँ रात पर्छ त्यहीँ बस्ने चलन भएर बाघको एकदमै जङ्गलभित्र एकदमै समस्या छ।
एउटै गोठबाट वर्षमा 4-5 लाख रुपियाँसम्मको भेडा बाख्रा बिक्री हुने भएकाले भेडा पालनलाई अन्य पशुपालनको तुलनामा आकर्षक व्यवसाय मानिए पनि फिरन्ते शैलीमा जङ्गल, भिर, पाखा, लेक बेसी गर्ने कृषकको दुःख पनि उस्तै छ। बर्खामा हिमालका फेदीका बुकीमा पुग्ने र बेसीका फाँटमा झर्ने भेडाहरूमा विभिन्न किसिमका रोगहरूको समस्या पनि देखिन थालेको छ। भेडापालक कृषकहरूको समस्या समाधानका लागि विभिन्न क्षेत्रमा छरिएर रहेका कृषकहरूलाई समूहमा सङ्गठित गर्ने, आन्तरिक तथा बाह्य परजीवी विरुद्धको औषधि र ऊन काट्ने मेसिन लगायतका सामग्री सहयोग गरिएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। कृषकहरूमा व्यावसायिक ज्ञान सिपको अभिवृद्धि गराउने, चरण क्षेत्रमा बहुवर्षीय भुइँ तथा डालेघाँस खेती विस्तार गर्ने र बजारीकरणमा जोड दिइएको कार्यालय प्रमुख वरिष्ठ पशु चिकित्सक दयाराम चापागाईले बताउनुभयो।
व्यवसायिता बढ्छ अनि यो राष्ट्रको आवश्यकता पनि पुरा हुन्छ र हामीले काम गर्न सक्छौँ।
सङ्ख्यात्मक रूपमा धेरैभन्दा पनि गुणस्तरीयतामा ध्यान दिने, स्वास्थ्य र उत्पादनशील भेडा पाल्ने अनि कम उत्पादन क्षमता भएका भेडाहरूलाई हटाउँदै जाने, चरण क्षेत्रमा बहुवर्षीय भुइँ तथा डालेघाँस खेती विस्तार गर्ने, वन्यजन्तुको जोखिम न्यूनीकरण गर्न सरोकारवालाहरूसँग पहल गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।